नेपाल उद्योग वाणिज्य संघले काठमाडौँमा व्यापार महोत्सव 2082 आयोजना गरेको छ, जहाँ स्थानीय उत्पादन, व्यावसायिक नेटवर्कको विस्तार र पर्यटन प्रवर्धनलाई प्राथमिकता दिइएको छ। यसले आर्थिक तथा सांस्कृतिक समृद्धितर्फ सकारात्मक सन्देश समेत दिएको छ। एक रिपोर्ट।
व्यापार, व्यवसाय, कला, संस्कृति र पर्यटनलाई एकै मञ्चमा उभ्याउनेका उद्देश्यका साथ बिजनेस एक्सपो 2026 अर्थात् व्यापार महोत्सव 2082 यहाँ आयोजना गरिएको छ। जहाँ तपाईँले भृकुटी मण्डपमा तपाईँहरूले देख्न सक्नुभयो, यहाँ विभिन्न स्थानीय उत्पादनकर्ताहरूले आफ्नै देशमा उत्पादन भएका प्रोडक्टहरू यहाँ राखेका छन् र उनीहरूले यो आयोजना गर्नुको मुख्य उद्देश्य भनेको पर्यटनलाई प्रवद्र्धन गर्न पनि हो र व्यवसायमा विस्तार गर्न पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसै गरी आउनुहोस्, आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ।
नेपालमा अब आजकल चाइनाबाट चाहिँ विभिन्न सामानहरू टोकन अफ लभमा युज भइरहेछ, तर हामी चाहिँ नेपाली प्रडक्टहरूलाई नै बेस बनाएर चाहिँ नेपाली कला संस्कृतिलाई चाहिँ झल्काउने किसिमले चाहिँ मायाको चिन्हहरू उत्पादन गर्छौँ र विशेष गरी कसैको कस्टमाइजेसन गर्नु पर्यो भने नेपाली टच दिएर विदेशी सबैको फ्युजन गरेर चाहिँ हामी नयाँ सामान बनाएर चाहिँ हामी चाहिँ आइडियाजहरू क्रिएट गर्ने र बनाएर चाहिँ दिने गरेका छौँ।
खास गरिकन हामीले जुम्ला, मुगु, बझाङ होइन, अनि त्यसपछि यता आएर ओखलढुङ्गा, सङ्खुवासभा, खोटाङ, भोजपुर, इलाम, पाँचथर, ताप्लेजुङ तिरको उत्पादनहरू हामीले कलेक्सन गर्छौँ। खास गरी अर्ग्यानिक होइन, गाउँघरमा उत्पादन भएको उत्पादनहरू चाहिँ कलेक्सन गर्छौँ। योसँग जोडेका थुप्रै अरू महिलाहरू, अरू दिदीबहिनीहरू पनि रोजगारी छन्।
जुन स्थानीय उत्पादनहरू जस्तो चन्द्रगिरीबाट महिला समूह आउनुभएको छ, नागार्जुनबाट महिला समूह आउनुभएको छ, हरेक ठाउँबाट आफ्नो आफ्नो ठाउँको समूहहरू आउनुभएको छ दिदीबहिनीहरू। अनि अब यहाँ त धेरैजना यो स्टलमा धेरैजना भिजिट गर्न आउनुहुन्छ नि त, उहाँहरूलाई हामी ब्रोसर दिन्छौँ, हाम्रो सामान देखाउँछौँ, हामीले हाम्रो बारेमा जानकारी दिन्छौँ अनि बेचबिखन गर्छौँ, राम्रै हुन्छ होला।
पर्यटन प्रवर्धनमा हाम्रो धेरै इफेक्ट गर्छ हाम्रोले, किनभने हाम्रो hotel 5 star hotel, 2 star, 3 स्टारमा हाम्रै सामान जान्छ, बाहिरबाट ल्याउनु पर्दैन, किन हामी 5 स्टारमा दिने क्षमताका सामानहरू बनाएका छौँ हामीले। त्यस कारण हामीले धेरै टुरिस्टहरूको लागि पनि हामीले ठाउँ ठाउँमा क्याम्पहरू पनि एक दुई ठाउँ गरेका थियौँ पहिला पोखरातिर हामीले, होइन।
विशेष गरी उद्योग वाणिज्य सङ्घहरूबाट चाहिँ स्थानीय व्यापार व्यवसायलाई प्रवद्र्धन गर्ने र यहाँ भएका व्यापार व्यवसायहरूलाई चाहिँ जनता सामु, जनसमुदाय सामु ल्याउने नै मुख्य उद्देश्य हो। नेपालमा भएका देशी विदेशी र स्वदेशी उत्पादनहरूलाई प्रवद्र्धन गर्नु नै मुख्य उद्देश्य हो।
स्थानीय उत्पादनलाई प्राथमिकता, कला संस्कृतिको प्रवद्र्धन र व्यावसायिक अवसरको सिर्जना गर्नुका उद्देश्यका साथ आयोजना गरिएको यस बिजनेस एक्सपो 2026मा विभिन्न सहभागीहरूले आफ्नो सहभागिता जनाएका छन् र तपाईँहरूले देख्न सक्नुभयो उनीहरूले आफ्नो सामान जुन आफ्नै देशमा बनेको सामानहरू उनीहरूले यस एक्सपोमा झल्काएका छन्। यस महोत्सवले त्यति मात्र नभएर पर्यटन प्रवर्धनदेखि लिएर स्थानीय उत्पादनकर्ताहरूलाई पनि सकारात्मक टेवा पुग्ने पनि सन्देश दिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, भृकुटी मण्डप, काठमाडौँ।